अब तेस्रो वक्ताको रूपमा हामी यो नलेज सेयरिङ सेसनमा नेपाल इन्भेस्टमेन्ट बोर्डका आदरणीय सिइओ सर हुनुहुन्छ यहाँ, सुशील ज्ञवाली सर। उहाँले अब यो नलेज सेयरिङ सेसनमा आफ्नो प्रस्तुति राख्दै हुनुहुन्छ। म ज्ञवाली सरलाई स्टेजमा आइदिनु हुनका लागि अनुरोध गर्दछु पोडियममा।
धन्यवाद। माननीय कोशी प्रदेशका मुख्यमन्त्रीज्यू, कर्णाली प्रदेशका मुख्यमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवडाज्यू, प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू, नेपाल सरकारका सचिवज्यूहरू, पूर्व मुख्यमन्त्री, माननीय सांसद, प्रदेशसभाका सभासद लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, आज बिहानदेखि अहिलेसम्म हामी लगातार विभिन्न विषयमा यहाँहरूले त्यसको बीचमा विचारहरू सुनिराख्नु भएको छ, अन्तर्क्रिया गर्न पाइएको छैन। तैपनि मैले अघिदेखि नै चाहिँ धेरै कुराहरू चाहिँ यो कोशी प्रदेशको बारेमा सुन्ने मौका पाएँ र चाहिँ अहिले पछिल्लो चरणमा यो अहिलेको नलेज सेसनमा विशेष गरेर हाम्रो डाक्टर साहबले र चाहिँ हाम्रो राष्ट्र ब्याङ्कका कामो गभर्नर चाहिँ म्याडमले चाहिँ जे कुराहरू राख्नुभयो त्यसले मलाई आफ्नो विचार राख्ने कुराको निम्ति अलिकति फोकस ढङ्गले चाहिँ आफूसँग, लगानी बोर्डसँग र चाहिँ त्यस पछाडि गएर लगानी बोर्ड र चाहिँ प्रदेश सरकार वा स्थानीय सरकारसँगको अन्तर्सम्बन्धको हिसाबले कुरा गर्ने कुराको निम्ति केन्द्रित गर्नलाई अलिकति सजिलो भएको छ। किनकि समग्र macro economic context, fiscal context, अरू इन्सेन्टिभ लगायतका विषयहरूको सन्दर्भमा यहाँ थुप्रै कुराहरू आइसकेको हुनाले म त्यसमा पुनः दोहोऱ्याउन चाहदिनँ। महत्त्वपूर्ण कुरा भनेको हाम्रो जति पनि कानुनी खालको व्यवस्थाहरू छन् त्यसलाई, हाम्रा जति पनि चाहिँ सिस्टम र चाहिँ तपाईँको प्रोसिड्योरहरू छन् त्यसलाई सहज ढङ्गले कानुनमा लैजाने र चाहिँ लगानीकर्ताहरूलाई आकर्षित गर्दाखेरि चाहिँ त्यसमा सहज ढङ्गले सर्भिस कसरी प्रोभाइड गर्ने भन्ने एउटा महत्त्वपूर्ण विषय रहेको छ। जहिले पनि हाम्रो गभर्नेन्स सिस्टमको हिसाबले, हाम्रो कार्यप्रणालीको हिसाबले, हाम्रो सोचको माइन्डसेटको हिसाबले चाहिँ लगानीकर्ताहरूले हामीलाई चाहिँ कम्प्लेन गरिरहेको अवस्था पाइन्छ। त्यसको निम्ति त्यसलाई सुधार कसरी लिएर आउने, व्यावहारिक ढङ्गले हामीले साँच्चीकै कानुनमा कसरी जाने, यो विषय चाहिँ मलाई लाग्छ हाम्रो निम्ति अत्यन्त महत्त्वपूर्ण विषय हो। त्यसको हिसाबले हेर्ने हो भने अहिले म लगानी बोर्डमा चाहिँ आएको पनि करिब 7-8 महिनाभन्दा बढी भइसक्यो। यो बिचमा चाहिँ हामीले अहिले भर्खरै चाहिँ डाक्टर साहबले बताउनु भयो, थुप्रै खालको कानुनी खालका जटिलताहरूलाई चाहिँ हामीले चिर्ने काम गऱ्यौँ। यो सरकारले पछिल्लो चरणमा सामान्य प्रधानमन्त्री आफैदेखि सबै टिमले चाहिँ यो लगानीको वातावरण नबनाइकन हाम्रो देशको चाहिँ डेभलपमेन्टको निम्ति जुन लेभलको स्केलको इन्भेस्टमेन्ट चाहिएको छ, जुन ढङ्गको चाहिँ डेभलपमेन्टको इफोर्ट गर्नुपर्ने छ, त्यो पुरा हुन सक्नेवाला छैन। अनि भर्खरै कुरा आयो, 112 खरब बराबरको 16औँ योजनाले लगानीको चाहिँ जुन खालको आवश्यकताको प्रक्षेपण गरेछ, त्यसभित्रमा चाहिँ हामी 74 खरब, 75 खरब बराबरको लगानीको अपेक्षा निजी क्षेत्रसँग गरिराखेका छौँ। यस्तो अवस्थामा स्वाभाविक ढङ्गले निजी क्षेत्रको त्यो चाहिँ दुई तिहाईभन्दा बढी डेभलपमेन्टको टोटल इन्भेस्टमेन्टको चाहिँ सेक्टरलाई ओगट्ने त्यो क्षेत्रलाई हामीले चाहिँ गम्भीर हिसाबले चाहिँ त्यसलाई चाहिँ अगाडि लैजाने कुरा गर्न सकेनौँ भने हाम्रो डेभलपमेन्टको टोटल जुन खालको लक्ष्य छ, 16औँ योजनाको लक्ष्य वा विगतमा 15औँ योजनाको लक्ष्यको पनि चाहिँ कुन अवस्थामा पुग्यौँ भनेर समीक्षा गर्दाखेरि निजी क्षेत्रबाट चाहिँ गरिने चाहिँ लगानीको चाहिँ त्यो अवस्थामा हामीले चाहिँ ठुलो लेभलमा सुधार ल्याउनुपर्छ भन्ने कुरा चाहिँ देखिएको छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ कानुनको समग्रतामा चाहिँ त्यसको चाहिँ तपाईँको त्यसमा चाहिने कुरामा चाहिँ गर्नुपर्ने परिमार्जन जे हो त्यसलाई चाहिँ क्रमिक रूपमा विगत चाहिँ 2-3 वर्षदेखि चाहिँ यो बिचमा हेऱ्यौँ भने हामीले थुप्रै खालका कानुनमा परिमार्जन गरेका छौँ, थुप्रै खालका चाहिँ सहुलियतका अवस्थाहरू हामीले लिएर आएका छौँ र हामीले यो बिचमा अध्ययन गऱ्यौँ कि चाहिँ हाम्रो चाहिँ भन्दा लगानीको वातावरणको हिसाबले भारतमा के छ, हाम्रो भन्दा चाहिँ बङ्गलादेशमा के छ, भुटानमा के छ, श्रीलङ्कामा के छ, भियतनाम, लाओस, यो कन्ट्रीहरूमा के छ भन्ने कुराले नेपालमा लगानी आउने कि नआउने, विदेशी लगानीकर्ताहरू आउँछन् कि आउँदैनन् भन्ने कुरा चाहिँ अर्थ राख्दो रहेछ। महत्त्वपूर्ण कुरा के हो भने हामीले के गरिरहेछौँ भन्ने कुराले मात्रै अर्थ राख्दैन, किनकि हाम्रो निम्ति आउने लगानीकर्ताहरूको लागि चाहिँ चोइस अरू कन्ट्री पनि छ, अरू मुलुकहरू पनि छ, अरू मुलुकको तुलनामा हामी के गरिरहेका छौँ भन्ने कुराले अर्थ राख्दो रहेछ। त्यसैले अहिले चाहिँ लगानीको निम्ति चाहिँ चाहिने कानुनी खालका जति पनि प्रयासहरू छन् त्यसमा आधारित भएर चाहिँ हामीले त्यो खालको परिमार्जनहरू अगाडि गरेर लिएर आएका हौँ। त्यसमा म धेरै जान चाहन्न। संस्थागत संरचनाको हिसाबले हामीले विचार गऱ्यौँ। विगतदेखि हामी लगानीकर्ताहरूलाई भन्यौँ, लगानीकर्ताहरू प्रत्येक, अघि भर्खरै पनि कुरा उठ्यो, गभर्नेन्सको हिसाबले प्रत्येक चाहिँ तपाईँको चाहिँ निकायहरूमा चाहिँ जानुपर्ने, चार्नुपर्ने, कन्टिन्युसली त्यो ढोका ढकढकाउनु पर्ने अवस्थाले चाहिँ आजित भएको अवस्था हामीले महसुस गऱ्यौँ। विगतमा लगानी बोर्ड अन्तर्गत चाहिँ वान स्टप सर्भिस सेन्टर राख्ने भनेर विगतमा भनिएको थियो, तर त्यो कानुनमा आउन सकेका थिएन। अहिले हामीले प्रष्टसँग भन्यो, पार्लियामेन्टले प्रष्टसँग चाहिँ कानुनमा लिएर आयो कि लगानी बोर्ड अन्तर्गत रहने वान स्टप सर्भिस सेन्टर एकल बिन्दु सेवा केन्द्रमा अख्तियारी सहित सम्बन्धित कर्मचारीहरूलाई चाहिँ अख्तियारी दिएर पठाउने व्यवस्था गर्नुपर्नेछ भन्ने खालको कुरामा प्रष्टसँग त्यो व्यवस्था आयो र चाहिँ म यहाँहरूलाई बताउन चाहन्छु, वान स्टप सर्भिस सेन्टर अहिले त कार्यान्वयनमा आउने ढङ्गले चाहिँ हामीले अगाडि बढाएका छौँ र चाहिँ 3-4 दिन अगाडिको मात्रैको लगानी बोर्डको बैठकले त्यसको संस्थागत संरचनाको खाकालाई चाहिँ स्वीकृति गरेर वान स्टप सर्भिस सेन्टरको निम्ति स्पेसल डाइरेक्टरेट चाहिँ निर्देशनालय खोल्ने खालको काम चाहिँ हामीले अगाडि बढाएका छौँ। त्यस्तै गरेर चाहिँ अहिले चाहिँ हामीसँग भएको सार्वजनिक निजी सहायता तथा लगानी ऐन भनेको हाम्रो अम्ब्रेला एक्ट हो। त्यो ऐन तपाईँको चाहिँ प्रदेश सरकारको पनि ऐन हो। त्यो ऐनमा आधारित भएर चाहिँ स्थानीय सरकारले पनि काम गर्नुपर्छ, त्यसै गरेर सङ्घीय सरकारले पनि गर्नुपर्छ, लगानी बोर्डले पनि गर्नुपर्छ। यसको टोटालिटीमा यसको युज, यसको प्रयोगकर्ता भनेको तिनटै तहको सरकारहरूको त्यसलाई दिएको छ। जरुरी के छ भन्दाखेरि प्रदेश र स्थानीय तहलाई पनि त्यसै अनुसारको कानुनी व्यवस्थाहरू, त्यसै अनुसारका संस्थागत संरचनाहरू, त्यसै अनुसारको नीतिगत व्यवस्थाहरू गर्ने कुराको निम्ति क्रमशः रूपमा चाहिँ सपोर्ट चाहिएको छ वा सँगसँगै बसेर काम गर्नुपर्नेछ। त्यसको निम्ति हामी अगाडि बढ्दैछौँ। त्यसको लागि चाहिँ म यहाँहरूलाई बताउँ, अहिले भर्खरै चाहिँ परिमार्जित भएको ऐनले तपाईँहरूलाई समेत पनि सहयोग गर्ने गरिकन, प्रदेशलाई पनि सहयोग गर्ने गरिकन, स्थानीय तहलाई पनि सहयोग गर्ने गरिकन सार्वजनिक निजी साझेदारीसँग सम्बन्धित निर्देशनालय बनाउने कुराको चाहिँ निर्क्योल गरेको छ। त्यही अनुसारको कार्य जिम्मेवारी लगानी बोर्डलाई तोकेर पनि आएको छ। त्यसले गर्दा हामी अब तपाईँहरूसँग चाहिँ निरन्तर रूपमा संवादमा रहन चाहन्छौँ, छलफलमा रहन चाहन्छौँ। अन्तर सरकार अन्तर सम्बन्धको हिसाबले सार्वजनिक निजी साझेदारी वा निजी क्षेत्रको लगानी परिचालन गर्ने कुराको निम्ति अब हामी सहकार्य गरेर जान चाहिँ जरुरी छ। यसको निम्ति हामी तपाईँहरूसँग चाहिँ हामीले चाहिँ यो खालको अन्तर्क्रिया गरेर अगाडि जाने खालको कार्यक्रमहरू अगाडि सार्दैछौँ। दुईवटा प्रदेशमा त हामीले छलफल अगाडि बढायौँ। कर्णाली प्रदेशको मुख्यमन्त्री यही हुनुहुन्छ, हामीले एउटा छलफल गऱ्यौँ कर्णाली प्रदेशमा, लुम्बिनीमा गऱ्यौँ। अब हामी क्रमशः कोशी लगायतका अरू चाहिँ प्रदेशहरूमा पनि क्रमशः हामी त्यो अन्तर्क्रिया गर्न चाहन्छौँ, छलफल गर्न चाहन्छौँ। तपाईँहरू हाम्रो बीचमा चाहिँ रहेका इस्युजहरू के छन्, सङ्घीय सरकारले गर्नुपर्ने विषयहरू के छन्, एकल बिन्दु सेवा केन्द्रको हिसाबले चाहिँ लगानी बोर्डको त्यो एकल बिन्दु सेवा केन्द्रले तपाईँहरूलाई पनि के सर्भिस दिन सक्छ, कसरी तपाईँहरूलाई चाहिँ त्यो चाहिँ तपाईँको लगानीकर्ताहरूलाई चाहिँ फास्ट ट्र्याकिङमा काम गर्ने खालको अवस्था बनाउन सकिन्छ, हामी त्यसको बारेमा चाहिँ लागि परेको कुरा तपाईँहरूलाई राख्न चाहन्छौँ। तपाईँहरूको सल्लाह सुझावहरू त्यसमा पनि चाहन्छौँ। तेस्रो विषय भनेको यो सम्पूर्ण कामहरू अगाडि बढाउनका निम्ति हामी जब चाहिँ तपाईँको टोटल अम्ब्रेला एक्टको हिसाबले त्यसको एपेक्स बडीको हिसाबले चाहिँ लगानी बोर्डमा सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षताको चाहिँ स्पेसल कमिटी त्यहाँनिर बोर्ड छ, जहाँ अरू विभिन्न मन्त्रालयहरू जुनसुकै आयोजनासँग सम्बन्धित मन्त्रीहरू स्वाभाविक ढङ्गले त्यसको बोर्ड मेम्बर हुने व्यवस्था छ। त्यसले गर्दा थुप्रै खालका चाहिँ प्रोजेक्टहरूको विषयमा कुरा गर्दाखेरि दुईटा ढङ्गले सायद सोध्न जरुरी हुन्छ होला। अघि यहाँ चाहिँ युवराज डाक्टर साहबले बताउनु भयो, एउटा त प्रदेश तहमा वा स्थानीय तहमा तपाईँहरूको अधिकार क्षेत्र, तपाईँको चाहिँ जुन चाहिँ एकल बिन्दु एकल चाहिँ तपाईँको कार्यसूची छ वा चाहिँ साझा कार्यसूची छ, त्यसलाई अझै थप स्पष्ट बनाउने धेरैभन्दा धेरै चाहिँ कार्य जिम्मेवारीहरू तपाईँहरूको तहमा आउने, सायद तपाईँहरूको त्यसको तर्फको तपाईँहरूको लबी, तपाईँहरूको आफ्नो धारणाहरू चाहिँ राखेर जाने कुरा एउटा ठाउँमा ठिकै छ। कार्य विस्तृतीकरण परिमार्जन प्रतिवेदनमा म आफै पनि त्यसको रिभ्यू कमिटीमा थिएँ, त्यो सायद अहिले डाक्टर साहबले भन्नुभयो छिटै सरकारले अगाडि ल्याउने ढङ्गले छलफल अगाडि बढाएको छ। त्यसले थप रूपमा स्पष्ट बनाउनेछ। आयोजनाहरूको सन्दर्भमा, आर्थिक अधिकारहरूको सम्बन्धमा अरू थुप्रै विषयहरूमा जानेर अन्यलता थियो, तपाईँहरू सबैसँग बसेर छलफल गरेर लिएर आएको त्यो चाहिँ कार्य विस्तृतीकरण परिमार्जन प्रतिवेदनले त्यसलाई चाहिँ तपाईँको अगाडि बढाउने बित्तिकै त्यसले धेरै कुरामा चाहिँ केही तहमा स्पष्टता लिएर आउला, त्यसलाई भोलि कानुनमा चाहिँ परिमार्जन गरेर लैजानु पर्ने कुरा अगाडि जाउँला। तर अहिलेको अवस्थामा चाहिँ जे जस्तो खालको चाहिँ तपाईँको कार्य जिम्मेवारी हाम्रो बिचमा छ, सङ्घीय सरकार, स्थानीय तह, प्रदेश सरकारको बिचमा, त्यसको बिचमा चाहिँ विशेष गरेर अरू थुप्रै क्षेत्रहरूको बिचमा मैले कुरा गर्दिनँ, सार्वजनिक निजी साझेदारी वा निजी लगानीलाई चाहिँ बढावा दिने खालको कुराको निम्ति एपेक्स इन्टिटी भएको नाताले चाहिँ तपाईँहरूसँग कहाँनिर चाहिँ हामी सहकार्य गर्न सक्छौँ त्यसको बारेमा चाहिँ गहिरो ढङ्गले मिहिन ढङ्गले चाहिँ छलफल गरौँ, निचोड निकालौँ, त्यसको आधारमा अगाडि जाउँ। म यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु, यहाँहरूको यो छलफलबाट भोलि र पर्सि भोलिको दिनमा हुने चाहिँ जुन चाहिँ प्यारल सेसन्सहरू छ त्यो सेसनबाट के के कुरामा चाहिँ अन्तर्सम्बन्ध चाहिँ आवश्यक हो। अहिलेको चाहिँ यहाँ चाहिँ unlocking the potential and also the intergovernmental रिलेसनको विषयमा चाहिँ हामीले कुरा गरिरहेका छौँ यो चाहिँ सेसनमा। त्यसैले पोटेन्सियललाई अनलक गर्ने, त्यसलाई चाहिँ पहिचान गर्ने खालको कुराहरूको एउटा पाटो भयो, त्यसमा थुप्रै कुराहरू अघिदेखि आइरहेको छ। तर चाहिँ तिनवटा तहको सरकारहरूको बिचमा विशेष गरेर चाहिँ निजी लगानी वा सार्वजनिक निजी लगानीको चाहिँ साझेदारीको हिसाबले ल्याउने लगानीको कन्टेक्समा चाहिँ कहाँ के गर्नुपर्ने हो त्यसको बारेमा राम्रोसँग छलफल गरेर आयो भने त्यसमा थप छलफल गर्न सकिनेछ र त्यसपछि हामी त्यो अन्तर्सम्बन्धलाई मजबुत बनाउने त्यसै अनुसार काम अगाडि बढाएर चाहिँ लैजान सकिनेछ। एउटा कुरा चाहिँ अहिलेको व्यवस्था म यहाँहरूलाई बताउँ, जनरली अहिले चाहिँ सार्वजनिक निजी साझेदारीको चाहिँ ऐनले दिएको चाहिँ व्यवस्था भनेको 6 अरबको चाहिँ क्यापिङ छ। 6 अरबभन्दा चाहिँ माथिको चाहिँ आयोजना भयो भने त्यहाँनिर चाहिँ लगानी बोर्डको चाहिँ स्वीकृति चाहिने खालको व्यवस्था छ। यसमा तपाईँहरूसँग भएका आयोजनाहरू, प्रदेश सरकारको कार्यक्षेत्रभित्र भएको चाहिँ आयोजनाहरू जति पनि छन्, कामहरू छन्, स्वाभाविक ढङ्गले प्रदेश सरकारको अधिकारको क्षेत्रभित्र हो, त्यसमा चाहिँ प्रदेश सरकारले नै काम अगाडि बढाउने हो।
त्यसमा तर त्योभन्दा चाहिँ माथिको चाहिँ एउटा सिलिङभन्दा माथि भएको अवस्थामा चाहिँ लगानी बोर्डले स्वीकृति दियोस् भन्ने खालको चाहिँ त्यहाँनिर देखिएको छ। यसमा त्यो सिलिङको सन्दर्भमा पछाडि छलफल गर्दै जाउँला, तर अहिले चाहिँ कहाँनिर सहजीकरण गर्नुपर्छ त्यसमा लगानी बोर्ड तयार छ। यो कुरा चाहिँ म चाहिँ यहाँहरूको बिचमा राख्न चाहन्छु। अर्को विषय चाहिँ भनेको चाहिँ एफडिआईको हिसाबले वैदेशिक लगानीलाई ल्याउने कुराको निम्ति चाहिँ स्वाभाविक ढङ्गले चाहिँ संविधानले नै तपाईँको त्यसमा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ सहयोग ल्याउँदाखेरि त्यसलाई चाहिँ तपाईँको चाहिँ फेडरल गभर्मेन्टको चाहिँ स्वीकृति चाहिने व्यवस्था त्यहाँनिर छ। त्यसको निम्ति यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, चाहे त्यो 6 अरबभन्दा कम होस् वा बढीको होस्, एफडिआई ल्याउने कुराको निम्ति चाहिँ कहाँनिर सहजीकरण चाहिन्छ, त्यसको निम्ति चाहिँ लगानी बोर्डले के गर्नुपर्ने हो, यहाँहरूको बिचमा चाहिँ हामी अन्तर्क्रिया गरौँ, छलफल गरौँ, विशिष्ट कार्यविधिहरू लिएर आउँ, कसरी अगाडि जान सकिन्छ त्यसको बारेमा पनि हामी छलफल गर्न चाहन्छौँ। र अन्तमा म के चाहिँ यहाँहरूलाई चाहिँ अनुरोध गरेँ भनेदेखि मैले यो वर्ष नेपाल सरकारसँग अनुरोध गरिराखेको छु कि अब सरकार त म आफै पनि सरकारकै अङ्ग हो, तर अर्थ मन्त्रालयमा विशेष गरेर मैले चाहिँ अनुरोध गरिराखेको छु, डाक्टर साहब पनि यहाँ हुनुहुन्छ। हामीलाई चाहिँ जब समग्रतामा पिपिपीको टोटल इकोसिस्टम इस्टाब्लिस गर्नुपर्नेछ, हामीलाई समग्र प्रणाली स्थापित गर्नुपर्नेछ। एउटा चिज त हाम्रो बिचमा चाहिँ तपाईँको यो चाहिँ प्रोजेक्ट प्रिपेरेसनको हिसाबले हेर्ने भने आज थुप्रै लगानीकर्ताहरू हाम्रो बिचमा हुनुहुन्छ। मलाई लाग्छ प्रदेश सरकार आउने चाहिँ थुप्रै लगानीकर्ताहरूले हामी लगानी गर्छौँ, मलाई प्रोजेक्ट चाहियो भनेर आउनुहुन्छ। हामीसँग प्रोजेक्ट के छ भन्दा प्रिपेरेसनै छैन। प्रोजेक्टको नाम छ, सपिङ लिस्ट छ, तर प्रिपेरेसन छैन। यो अवस्था चाहिँ माथि पनि छ, तल पनि छ, सबै तहको सरकारमा छ। प्रोजेक्टको हामी कुराकानी बेसरी गरे आउँछौँ, हामीलाई चाहिँ 1 घन्टासम्म चाहिँ स्पिच दिन पर्यो भने पनि त्यो प्रोजेक्टको बारेमा चाहिँ व्यापक रूपमा कुरा गर्न सक्छौँ, तर राइटअपमा राखेर त्यसलाई ब्ल्याक एन्ड व्हाइटमा त्यसको प्रपोजलको हिसाबले तयारी गर्ने कुरामा हामी चुकिराखेका छौँ। त्यसैले चाहिँ म अनुरोध गर्न चाहन्छु मुख्यमन्त्रीहरूलाई पनि चाहिँ सबै हिसाबले मैले अर्थ मन्त्रालयमा कुरा गरिरहेको छु, प्रोजेक्ट प्रिपेरेसनको स्पेसल फन्ड क्रिएट गर्नु पर्यो। प्रोजेक्ट प्रिपेरेसन गर्ने कुरामा चाहिँ जनरली पोलिटिकल लेभलमा म के देख्छु भन्दाखेरि यत्रो पैसा खर्च गरेर प्रोजेक्टको प्रिपेरेसन गर्नुभन्दा त बरु एउटा कलभर्ट बन्छ गाउँमा, बरु एउटा खानेपानीको उ बन्छ, किन यहाँनिर लगानी गर्ने? हामी विशेष साइकलमा जान्छौँ। त्यसो भयो भने त्यसले के गराउँछ भन्दाखेरि चाहिँ प्रोजेक्टमा चाहिँ पैसा राख्दैनौँ, प्रिपेरेसनमा पैसा राख्दैनौँ, तपाईँको प्रोजेक्टको प्रिपेरेसनको डकुमेन्ट बन्दैन, लगानीकर्ताले त्यो पाउँदैन, नपाएपछि लगानी आउँदैन। त्यो पार्ट एउटा चाहिँ स्पेसल खालको पार्ट हो, त्यहाँनिर फन्ड अलिकति राख्नु पर्यो। यसको निम्ति यो खालको दृष्टिकोण चाहिँ सम्भवतः आगामी दिनमा चाहिँ यहाँ पनि गर्नुपर्ने छ, लगानी बोर्ड वा चाहिँ सरकारको माथि सङ्घीय सरकारले पनि गर्नुपर्ने छ। त्यसो भयो भने प्रोजेक्ट प्रिपेरेसन गर्न सकिने लगानीकर्ताहरूलाई कम्तीमा प्री फिजिबिलिटी स्टडी वा त्यति एटलिस्ट कन्सेप्ट नोटकै हिसाबले पनि चाहिँ हामी यहाँनिर चाहिँ तपाईँको लगानी गर्नु भने यो रिस्क छ, त्यो रिस्कलाई यसरी म्यानेज गर्न सकिन्छ, गभर्मेन्टले यो रिस्क लिन सक्छ, तपाईँहरूले प्राप्त गर्ने रिटर्न यो हो, यसमा चाहिँ यसरी जान सकिन्छ भन्ने कम्तीमा एउटा लेभलको खाका नभइकन चाहिँ तपाईँको प्रोजेक्ट अगाडि जान सक्दैन। त्यसको तयारी चाहिँ हामी चाहिँ कम भइरहेको छ। त्यसैले यसको निम्ति चाहिँ अलिकति फन्ड चाहिँ हामीले माथि पनि चाहिएको छ, तल पनि चाहिएको छ र सँगसँगै सहकार्य गरिकन चाहिँ प्रोजेक्ट प्रिपेरेसनको कामलाई अगाडि बढाउन सक्यौँ भने त्यसले चाहिँ तपाईँको चाहिँ लगानीकर्तालाई आकर्षित गर्ने, कम्तीमा प्रपोजलहरू पस्किन सक्ने एउटा अवस्था बन्नेछ। यसको निम्ति पनि चाहिँ म चाहिँ विशेष रूपमा अनुरोध गर्न चाहन्छु। र अन्तमा म चाहिँ के अनुरोध गर्न चाहन्छु भन्दाखेरि कि हाम्रो सबैभन्दा भाइटल कुरा भनेको कन्फिडेन्स हो, हाम्रो चाहिँ बिचमा रहेको चाहिँ सोचमा परिवर्तन हो। कानुनले मात्रै काम गर्दो रहन्छ, सोचमा परिवर्तन अत्यन्त महत्त्वपूर्ण छ। हामी कुनै निजी लगानीकर्ताले चाहिँ फाइल बोकेर हिँड्यो भने हाम्रो होल माइन्डसेट मैले देख्छु चाहिँ हाम्रो समग्र संरचनामा, मलाई त्यसो भन्नमा चाहिँ कुनै हेजिटेसन छैन कि त्यसले यसले चाहिँ कति पैसा चाहिँ तपाईँको कमाउन थालेको छ भन्ने खालको टाउको दुखाइ हुन्छ हामीलाई। निजी क्षेत्र प्रफिट गर्ने आएको हो, निजी क्षेत्र कमाउने आएको हो, हाम्रो कानुनको प्रक्रियाभित्र छ कि छैन, प्रतिस्पर्धाको प्रक्रियाभित्र छ कि छैन, कानुनी दायराभन्दा बाहिर गएको चाहिँ भित्र छ भन्ने कुरा चाहिँ भाइटल कुरा हो। कानुन जुन खालको खाका बनाइरहेको छौँ त्यसको परिधिभित्र रहेर गरेको प्रतिस्पर्धामा चाहिँ निजी क्षेत्र आओस्। त्यसले चाहिँ तपाईँको हाम्रो सरकारको दायित्व हो कि हामीले जनताको लागि, सरकारको लागि, राज्यको निम्ति निजी क्षेत्रसँग नेगोसिएसन गरेर वा चाहिँ त्यसको स्वस्थ प्रतिस्पर्धा गरेर best and the best offer चाहिँ ल्याउने कुराको चाहिँ हामी लाग्न जरुरी छ। त्यो एउटा चाहिँ महत्त्वपूर्ण कुरा हो। तर हामीले निजी क्षेत्रलाई प्रफिट लिने मात्रै हो भन्ने ढङ्गले चाहिँ सरकारले सोच्ने वा सरकारले चाहिँ संयन्त्रभित्र सोच्ने खालको त्यो माइन्डसेट, त्यो सोचलाई बदल्न सकिएन भने हामीले चाहिँ तपाईँको निजी लगानीकर्ताहरूलाई चाहिँ हामी आकर्षित गर्न सक्दैनौँ। दोस्रोतर्फ म निजी क्षेत्रको चाहिँ साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, रेन्ट सिकिङ एप्रोचबाट बाहिर कसरी निस्कने, प्रोडक्टिभ सेक्टरमा कसरी जाने, छिटोभन्दा छिटो थोरै उसमा चाहिँ गएर चाहिँ तपाईँको चाहिँ उत्पादनमा बढाउने, इम्प्लोइमेन्ट बढाउने लगायतका कुराहरूमा चाहिँ जाने भन्दा चाहिँ छोटो हिसाबले तत्कालमा हामी जग्गा किन्ने बेच्ने खालको ढाँचाबाट चाहिँ कमाउने खालको रेन्ट सिकिङ तरिकाबाट चाहिँ हामी गयौँ। अब हामी प्रोडक्सनमा जान छ, अब हामीलाई इम्प्लोइमेन्टमा जान छ, रोजगारी सिर्जना गर्ने र उत्पादनमा जाने खालका क्षेत्रहरूमा चाहिँ यदि हामीले तपाईँको लगानीलाई चाहिँ केन्द्रित गर्ने, सरकारले त्यो वातावरण दिने र लगानीकर्ताले त्यो गर्ने स्थिति बनाउन सकियो भने साँच्चीकै देशको विकासलाई चाहिँ हामी धेरै पर छैन, यो कुरा राख्न चाहन्छु। र अन्तमा म के भन्न चाहन्छु भने धेरै समय नलिकन कि चाहिँ एउटा महत्त्वपूर्ण पाठ मैले विगतमा चाहिँ तपाईँको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा काम गर्दाखेरिको एउटा अनुभूति छ मेरो।
त्यो अनुभूति के भन्दा डाक्टर साहबहरू यहाँ आउनुहुन्छ, ठुलो लेभलमा सपोर्ट गरेर चाहिँ एउटा टिममा हामीले काम गऱ्यौँ, एउटा परिणाम निकाल्यौँ। आज संसारले नेपालले गरेको भूकम्प पछाडिको पुनर्निर्माण उल्लेखनीय छ, त्यसले चाहिँ एउटा अनुकरणीय छ भनेर संसारभरि आज नेपालको चाहिँ तपाईँको प्रेजेन्टेसन, नेपालको केसलाई लिएर गएको देखिन्छ। त्यसको कारण के हो भने म सुरु सुरुको समय सम्झिन्छु, नेपाल हैटी बन्छ, अब टोटल नेगेटिभिटीको यस्तो तरङ्ग थियो मुलुकमा कि अब केही पनि हुन सक्दैन, बर्बादै भयो भन्ने खालको। त्यसले त्यो कन्फिडेन्स मैले सधैँभरि भन्ने गर्थेँ, हामी माथिको आत्मविश्वास नगुमाउँ, हामी आफ्नै भित्रको चाहिँ विश्वास गुमाउन थाल्यौँ भने राष्ट्रिय आत्मविश्वास गुम्छ। राष्ट्रिय आत्मविश्वास गुमेको अवस्थामा चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ। व्यक्ति त्यसको सिङ्गल एउटा चाहिँ विङ हुन्छ, त्यसले धेरै कुरा गर्न सक्दैन। त्यसैले राष्ट्रिय आत्मविश्वास बढाउने कुरा चाहिँ भाइटल छ। त्यही राष्ट्रिय आत्मविश्वास बढेको कारणले, बढाउन सकेका कारणले, त्यही चाहिँ सम्भव भएको कारणले जनप्रतिनिधिदेखि यहाँ चाहिँ साथीहरू हुनुहुन्छ, सबैजना चाहिँ सँगसँगै लाग्यौँ र नेपालले हामीले गर्न सक्छौँ, नेपालले गर्न सक्छ, सम्भव छ भनेर चाहिँ हामी 8 लाख घर बनायौँ। त्यत्रो ठुलो स्केलमा चाहिँ तपाईँको चाहिँ शिक्षण संस्था अरू थुप्रै कुराहरू गऱ्यौँ, त्यसले चाहिँ हामी चाहिँ त्यो गर्न सक्छौँ भनेर देखायौँ। त्यो सम्भव हो, नेपाली जनताले सके, तपाईँ हामीले सक्यौँ। अब जरुरी छ साँच्चीकै विकास गर्ने, निजी क्षेत्रको लगानीलाई परिचालन गर्ने चाहिँ तरिकाबाट, जबकि 2/3 भन्दा बढी लगानी निजी क्षेत्रबाट गरेर नै चाहिँ तपाईँको चाहिँ हाम्रो राष्ट्रिय योजनाको खाका हामी बनाइराखेका छौँ र त्यसको लक्ष्य तय गरेका छौँ भने यसलाई अगाडि बढाएर त्यसको माध्यम मार्फत मुलुकको विकास गर्ने कुराका निम्ति हाम्रा सम्पूर्ण शक्ति, सम्पूर्ण रूपमा चाहिँ हाम्रो आत्मविश्वास चाहिँ बढाउनु जरुरी छ। यदि त्यसो गर्न सक्यौँ भने त्यसले हामीले साँच्चीकै उपलब्धि हासिल गर्न चाहन्छौँ, सक्दछौँ भन्ने लाग्छ। म एक दुईवटा उदाहरण भन्छु। अहिले रिसेन्टली चाहिँ कानुनको परिमार्जन अलि लग चाहिँ तपाईँको चाहिँ अलि चाहिँ हालसालै चाहिँ आएको एउटा केही चाहिँ अलिकति पोजिटिभिटीको त्यो एउटा वातावरणको कारणले तपाईँहरूलाई भनौँ, अहिले मसँग केही प्रपोजलहरू लगानी बोर्डमा अत्यन्त उत्साहप्रद चाहिँ प्रस्तावहरू चाहिँ आएको स्थिति छ। हामी सूचना प्रविधिमा 10,000 जनालाई रोजगारी दिएर मैले चाहिँ IT park बनाउँछु, लगानी गर्छु भनेर चाहिँ तपाईँको आएको प्रस्ताव आइराखेको छ। हामी त्यसलाई चाहिँ एउटा इभ्यालुएसन गर्ने अवस्थामा गइरहेका छौँ। अहिले यहाँ तपाईँको कोशी प्रदेशमा मलाई लाग्छ हाम्रो चाहिँ राजेन्द्र सरले योभन्दा अगाडि आउँदाखेरि राजेन्द्र राई चाहिँ मुख्यमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ म आएर यहाँ छलफल गरेको थिएँ। त्यो टाइममा चाहिँ हामी तपाईँको चाहिँ यो कोशीको फ्लड प्लेनमा गयौँ हेर्न भनेर चाहिँ त्यहाँ करिब करिब चाहिँ तपाईँको 15, 16, 17 हजार बिघा जग्गा रहेछ। त्यो जग्गामा कृषिको उत्पादन राम्रोसँग गर्न सकिन्छ भन्ने कुराकानी गऱ्यौँ। त्यतिखेर चाहिँ तपाईँको सोलर प्यानलको प्रोजेक्ट पनि आउन सक्ला भन्ने लाग्यो। अहिले लगानी बोर्डमा म छिटै हामी त्यो प्रस्ताव अगाडि बढाउँदैछौँ, हेर्दैछौँ कि चाहिँ तपाईँको त्यहाँ चाहिँ 3-4 हजार बिघा जग्गामा चाहिँ हामी करिब 1000 मेगावाटको चाहिँ इलेक्ट्रिसिटी प्रोडक्सन गर्छौँ, फोटोभोल्टिक एग्रिकल्चरको प्रोजेक्ट हामी लिएर आउँछौँ भनेर प्रस्ताव आएको छ। प्रस्ताव ब्याट्री स्टोरेज चाहिँ तपाईँको ब्याकअप सहितको सिस्टममा त्यसले चाहिँ तपाईँको दिउँसोमा भएको पिक आवरको चाहिँ त्यो ब्याट्रीमा स्टोरेज हुने र बेलुकीको पिक आवरमा चाहिँ उत्पादन त्यो बिजुली चाहिँ तपाईँको चाहिँ सप्लाई हुने र बिहानमा चाहिँ रातिको चाहिँ तपाईँको ग्रिडको जुन चाहिँ रन अफ रिभरको चाहिँ पानीको त्योबाट निस्कने बिजुली छ, त्यो बिजुली चाहिँ चार्ज भएर चाहिँ पिक आवरमा त्यो आउने। त्यसले गर्दाखेरि टोटलमा 400-500 मेगावाट, 300-400 मेगावाट बराबरको कन्टिन्युस विद्युतको सप्लाई गर्न सकिने खालको प्रस्ताव लगानी बोर्डमा आइरहेको छ। हामी त्यो प्रस्तावको इभ्यालुएसन गरिरहेका छौँ। प्राइभेट सेक्टरले अरू थुप्रै खालका प्रोजेक्टहरू यही चाहिँ झापामा चाहिँ अहिले चाहिँ करिब करिब 150वटा चाहिँ तपाईँको इन्डस्ट्रिजहरू, उद्योगहरू हामी उद्योग स्थापना गर्छौँ भनेर औद्योगिक क्षेत्रको विकासको कामलाई हामी लामो समयदेखि अल्मलिएर बसेका थियो, त्यसको टुङ्गो लगाउँदैछौँ। तपाईँको पश्चिम सेती लगायतको स्टोरेज प्रोजेक्टहरू करिब करिब टुङ्गोमा पुग्ने अवस्थामा पुगिरहेका छ। हामी स्टोरेज प्रोजेक्ट चाहिँ तपाईँको बनाएर देखाउन सक्छौँ भन्ने अवस्थामा पुगिरहेका छौँ। अरू थुप्रै आयोजनाहरूमा चाहिँ तपाईँको आइराखेको स्थिति छ। त्यसैले चाहिँ सकारात्मक खालको अवस्था चाहिँ सिर्जना हुँदैछ मुलुकमा। तर जरुरी के छ भनेदेखि चाहिँ तपाईँको यो कुरा गर्न थाल्दाखेरि हामी नेगेटिभ खालको एउटा मात्रै म्यासेज दियो भने चाहिँ तपाईँको टोटल चाहिँ तपाईँको तुरुन्तै तपाईँको भाइरल भएर जान्छ। त्यो ट्रेन्ड चाहिँ त्यस्तोमा जान्छ। होल सोसाइटी टोटालिटीमा नेगेटिभ खालको थिङ्किङको एप्रोचमा गएको छ। यो चाहिँ सबैभन्दा चिन्ताको विषय हो। त्यसलाई बदल्ने कुराको निम्ति तपाईँ हामी जो जहाँ छौँ, मेरो एउटै मात्रै चाहिँ सोच छ, जो जहाँ छौँ त्यसले त्यहीँ बसेर त्यो सोच अगाडि बढाउने, आफैमाथिको कन्फिडेन्स चाहिँ सबभन्दा पहिला चाहिँ निकाल्ने। आफूले आफैमाथि विश्वास गर्न सकिएन भने अरू कसैसँग विश्वास गर्न सकिँदैन, कसैको पनि विश्वास चाहिँ आर्जन गर्न सकिँदैन। त्यसैले यो कुराको निम्ति कोशीको यो लगानी सम्मेलन, यसभन्दा पछाडि प्रोजेक्टको चाहिँ तपाईँको चाहिँ पछि रिभ्यू गर्ने लगायतको कुराहरूमा चाहिँ अगाडि जाला। त्यसलाई चाहिँ तपाईँको प्रोजेक्टको चाहिँ जो जो चाहिँ तपाईँको इन्भेस्टर छ उहाँहरूसँग डायलग कन्टिन्युसली गर्ने कुरामा जाला। त्यो गर्न जरुरी छ, आवश्यक छ। सम्मेलन आफैले मात्रै धेरै कुरा गर्नेवाला छैन, यसले एउटा माइलस्टोन क्रिएट गर्छ। तर जरुरी के छ भन्दाखेरि फ्युचरमा कन्टिन्युस फलोअप र चाहिँ लगानीकर्ताहरूसँग चाहिँ तपाईँको चाहिँ एक आपसमा हुने डायलग र छलफलबाट त्यसलाई चाहिँ एउटा चाहिँ तार्किक निष्कर्षमा पुर्याउने चाहिँ महत्त्वपूर्ण कुरा छ। तर यसले एउटा चाहिँ सन्देश दिन्छ होला, त्यो दियो भने महत्त्वपूर्ण हुन्छ कि लगानीको निम्ति वातावरण चाहिँ राम्रो बन्दैछ।
त्यसको निम्ति हामी सबै एक ठाउँ छौँ। निजी क्षेत्र चाहिँ नेपालका सरकार निकायदेखि सबै एक ठाउँ छौँ। हामी यसलाई इम्प्रुभ गर्न चाहन्छौँ, नेपालमा त्यो वातावरण छ भन्ने मात्रै सन्देश दिन सक्यौँ र त्यसले चाहिँ एउटा चाहिँ राष्ट्रिय कन्फिडेन्सको लेभलमा चाहिँ क्रिएट गर्ने खालको अवस्था बनाउन सक्यौँ भने मलाई लाग्छ यो सम्मेलन सफलताको दिशामा जानेछ भन्ने मलाई लाग्छ। र त्यसको निम्ति म अन्तमा शुभकामना पनि व्यक्त गर्दै प्रदेश सरकारलाई यो कार्यक्रम गरेर मलाई पनि चाहिँ यहाँ आएर चाहिँ केही शब्द बोल्ने अवसर दिनुभएकोमा धन्यवाद दिँदै मेरो भनाइ यहाँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।